नमस्कार, म बिसन राई। म विगत लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध छु। पत्रकारिता पेसालाई मैले सुरुवाती चरणदेखि अहिलेसम्म क्रियाशील रूपमै काम गरेको अवस्था र यही पत्रकारिता पेसामै मैले चाहिँ यो अगाडि बढिरहँदाखेरि मैले यही विषयमा चाहिँ स्नातकोत्तर पनि मैले गरेको छु। र अहिले म नेपाली पत्रकारिता अथवा मिडियासँग रिलेटेड कुराहरू चाहिँ मिडिया गाइड नेपाल नामक युट्युब च्यानल मार्फत चाहिँ यहाँ सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई चाहिँ यो विषय के हो, कसरी यो पत्रकार बन्न सकिन्छ, पत्रकारिता गर्दाका चुनौतीहरू के हो, अवसरहरू के के हो, यी विषयमा चाहिँ केही जानकारीमूलक सामग्रीहरू चाहिँ यो च्यानल मार्फत म प्रस्तुत गर्न लागिरहेको छु। किनभने यो च्यानलमा चाहिँ अथवा यो युट्युब च्यानलमा चाहिँ यस्ता कन्टेन्टहरू चाहिँ पत्रकारिता कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्नेको लागि यस्तो ज्ञानहरू चाहिँ अहिलेसम्म युट्युब हेर्दाखेरि मैले नभेटिसकेपछि मैले यो विषयमा केही भन्नुपर्छ, गर्नुपर्छ भन्ने लागेर मैले यो युट्युब च्यानल सुरु गरेको हो। तपाईँलाई लाग्न सक्छ पत्रकार बन्न कतिको गाह्रो छ अथवा कतिको सजिलो छ, अवश्य पनि जिज्ञासा त्यो हुन्छ। पत्रकारिता गर्नको लागि तपाईँले एउटा मेहनत अथवा तपाईँले कोसिस गर्नुभयो भने नहुने कुरा चाहिँ केही पनि छैन, होइन। पत्रकारिता भनेको चाहिँ अन्य पेसा जस्तै डाक्टर, इन्जिनियर, होइन, शिक्षक जस्तै यो पनि एउटा पत्रकारिता पनि एउटा पेसा हो। तर के छ भनेदेखि अन्य पेसाभन्दा पत्रकारिता पेसा चाहिँ किन फरक छ भन्दाखेरि अन्य पेसामा चाहिँ तपाईँको चाहिँ तपाईँ परिश्रम लिएर अथवा पारिश्रमिक लिएर तपाईँ दाम कमाउनुहुन्छ भने नाम कमाउन सक्नुहुन्न। तर पत्रकारिता पेसामा तपाईँ तलब अथवा दाम लिन सक्नुहुन्छ र तपाईँले चाहिँ यो आफ्नै तरिकाले चाहिँ के हुन्छ भने यसबाट तपाईँले चाहिँ नाम पनि कमाउन सक्नुहुन्छ। किनभने पत्रकारिता गर्ने मान्छेहरू सेलिब्रिटी जस्ता हुन्छन्, होइन, दुनियाँले मान्छेहरू पब्लिकले चिन्छन्। त्यो भएको हिसाबले यसमा चाहिँ नाम पनि छ र दाम पनि छ। र तपाईँले पत्रकारिता पेसामा चाहिँ आफ्नै तरिकाले फ्रिलान्सर स्वतन्त्र रूपमा पनि काम गर्न सक्नुहुन्छ। र अहिले यो चाहिँ सामाजिक सञ्जालहरू आइसकेपछि अझ पत्रकारिताको बारेमा व्यापक हुँदै आएको छ। यो विषयमा हर कोहीलाई चाहिँ अब यो पत्रकारिता के हो, कसो हो, होइन, पत्रकारिता गर्न म बन्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू लाग्न सक्छ। यही जिज्ञासा मेटाउन म आज तपाईँसँग आएको छु। अब के त म पत्रकार बन्न सक्छु त भन्ने तपाईँलाई लाग्दै होला। अवश्य पनि तपाईँले कोसिस गर्नुपर्ने हुन्छ। त्यसका लागि हो भने तपाईँले केही व्यक्तिगत एउटा चाहिँ के हुन्छ भने तपाईँभित्र पनि त्यो क्षमता हुनुपर्छ। विशेष गरी एक नम्बरमा तपाईँसँग चाहिँ उत्सुकता हुनुपर्यो, अथवा कुनै विषयमा कुनै अवस्थाको बारेमा चाहिँ के हो, कसो हो र जान्ने उत्सुकता चाहिँ तपाईँमा हुनुपर्छ। त्यो उत्सुकता भएन भने तपाईँ पत्रकारिता गर्न सक्नुहुन्न। त्यो उत्सुकता चाहिँ त्यसकारण पत्रकारितामा अवश्य पनि तपाईँसँग चाहिँ हुनुपर्छ। यो कुराले पनि तपाईँ पत्रकार बन्न सक्छु कि सक्दिनँ भन्ने कुरा तपाईँलाई लागिसकेको हुनुपर्छ। र दोस्रो भनेको तपाईँको चाहिँ लेखनमा रुचि, त्यो लेख्नुपर्छ, लेख्नुपर्छ, लेख्नुपर्छ फेरि पनि, किन लेखेपछि त्यो कुरालाई तपाईँले भन्ने कला पनि विकास गर्नुपर्छ। यो हिसाबले तपाईँ लेखनमा पनि तपाईँको रुचि हुनुपर्छ। र अर्को कुरा सत्य तथ्य खोज्न पनि तपाईँ सक्नुपर्छ। तपाईँले सत्य तथ्य नपसिकन चाहिँ तपाईँको पाठक दर्शकलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्न, तपाईँको फलोवर्स बनाउन सक्नुहुन्न। तपाईँले समाचारमा सत्य तथ्य पनि खोज्न सक्ने क्षमता चाहिँ त्यो गुण तपाईँमा हुनुपर्छ। त्यसकारण तपाईँले यो सत्य तथ्य पनि एकदम जान्नु आवश्यक हुन्छ। अब रह्यो बाँकी अब तपाईँको 4 नम्बरमा वस्तुनिष्ठता र तपाईँको समाचार चाहिँ ब्यालेन्स हुनु पर्यो, वस्तु विश्वसनीय हुनु पर्यो र फेयरनेस हुनु पर्यो। सबैलाई तपाईँले सन्तुलन मिलाउने गरी तपाईँले समाचार पस्किनु पर्यो। त्यो पीडित अथवा पीडक होइन त वादी प्रतिवाद दुवैतर्फको समाचारको अवस्था हेरेर उहाँहरूको भनाइहरूलाई दुवै पक्षका भनाइलाई समेटेर तपाईँले कतिको प्रस्तुति गर्न सक्नुहुन्छ समाचार, त्यसमा पनि तपाईँको पत्रकारिताको असल पत्रकारिता देख्न सक्छौँ हामी। र त्यो गुण तपाईँमा छ कि छैन त्यो तपाईँले विकास गर्नुपर्छ। र अर्को भनेको तपाईँको इथिक्सको अथवा यो सम्बन्धी ज्ञान, मिडिया सम्बन्धी ज्ञान, नलेजहरू अथवा त्यसका कानुनहरू के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले कुन तरिकाले समाचार प्रस्तुत गर्नुपर्छ, कस्तो कस्तो कुराहरू यहाँ हुन्छन्, कानुनहरू के हो, किनभने हामी पनि समाजसँग र कानुनसँग उत्तरदायी हुन्छौँ पत्रकारिता पेसा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उत्तरदायी पत्रकारिता गर्ने भएकोले इथिक्सको बारेमा पनि हामीले यो कानुनको बारेमा पनि हामीले जान्नुपर्दछ। र अर्को कुरा तपाईँ ओपन हुनुपर्छ, खुला हुनुपर्छ, सबैलाई उत्तिकै स्पेस दिने, सबैलाई उत्तिकै माया प्रेम गर्ने, सबैसँग इक्विडिस्टेन्स समान उसमा रहेर हामी पत्रकारितामा काम गर्नुपर्छ। र अर्को भनेको तपाईँसँग प्रभावकारी सञ्चार कला पनि हुनुपर्छ। तपाईँले आफ्नो कुरा भन्नको लागि सङ्कोच मानेर अथवा त्यो तरिकाले कसरी भन्ने हो, तपाईँले त्यो प्रभावकारी तपाईँको मेथड कसरी हुन्छ त्यो तरिकाले त्यो तपाईँले आफ्नो सिप विकास गरेर आफ्नो कुरालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ आम दर्शक पाठकलाई चाहिँ भन्न सक्ने एउटा क्षमता हुनुपर्छ। यो कुरा तपाईँमा हुनसक्छ, सक्दैन, छैन भने तपाईँले एकचोटि ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्।
कोसिस गर्नुहोस्, कोसिस गरेपछि तपाईँ पछाडि फर्किनु चाहिँ पर्दैन। अब भने तपाईँले चाहिँ अनुसन्धान पनि तपाईँसँग त्यो गुण पनि हुनुपर्छ। तपाईँले अनुसन्धान गर्ने गुण भएन भने समाचारको भित्र गहिराइमा तपाईँ पुग्न सक्नुहुन्न। नसकेपछि तपाईँ बाहिर कुरा, तपाईँको बाहिरबाट त्यो कुरा सत्य नहुन सक्छ। त्यस कारण तपाईँ कुनै पनि समाचार घटनाको विषयमा अनुसन्धान तपाईँले गर्ने क्षमता पनि, त्यो गुण पनि तपाईँमा हुनुपर्छ। अनि मात्रै पत्रकार बन्नका लागि तपाईँ काबिल हुनुहुन्छ। त्यसका लागि तपाईँले आम पाठक दर्शकलाई चित्त बुझाउनु त पऱ्यो नि त। तपाईँको त्यो प्रभावकारी अथवा तपाईँको अनुसन्धान क्षमता हेरेपछि ए यो मान्छे चाहिँ असल पत्रकार रहेछ, यो मान्छेले चाहिँ सही कुरा भन्छ भन्ने चाहिँ तपाईँले आम दर्शक पाठकलाई त्यो खालको एउटा चाहिँ अनुभूति दिलाउन सक्नुपर्छ। अब यो क्षमता तपाईँले विकास गर्नुपर्छ। अर्को भनेको समय सीमा। तपाईँले कुनै पनि समय घटनालाई, अब म एकछिन कुनै घटना घट्यो, अब म एकछिनमा जान्छु, म एकछिन काम छ यो सकेर जान्छु भन्ने हुँदैन। त्यो समयमा तपाईँले तुरन्त त्यो घटनालाई समय दिन सकेर तपाईँले त्यो कुरालाई तपाईँले आम दर्शक पाठकलाई तपाईँले पुर्याउनु पर्ने एउटा क्षमता चाहिँ विकास गर्नुपर्छ। अल्छी गर्नु हुँदैन। त्यो टाइममै तपाईँले जानुपर्छ अथवा तपाईँले समाचार बनाइसकेपछि त्यो समयमै त्यो समाचार तपाईँले आफ्नो मिडिया हाउसमा अथवा आफ्नो युट्युब च्यानल हुनसक्छ अथवा पेजहरूमा हुन्छ, कहाँ सोसियल साइटहरूमा हुन्छ अथवा अनलाइनहरूमा तपाईँले पोस्ट चाँडै गर्नुभयो भने चाँडै तपाईँको आम दर्शक पाठकले त्यो समाचार प्राप्त गर्छन्। र यो कुराले तपाईँ के हुन्छ, तपाईँ पहिलो हुनुहुन्छ, पहिलो भएपछि तपाईँको आम दर्शक पाठकले तपाईँलाई पहिले समाचारको लागि तपाईँलाई खोज्ने गर्छ। अब भन्नुहोस् तपाईँ दोस्रो या तेस्रो हुने या पहिलो हुने, त्यो तपाईँको हातमा छ। अब भनेको तपाईँ साहसी हुनु पर्यो। तपाईँ साहसी समाचारहरू लेख्नको लागि, भन्नको लागि साहसी हुनु पर्यो। डराएर काम छैन, निडर हुनु पर्यो। र कुनै ठाउँमा रिपोर्टिङ गर्न जाने अप्ठ्यारो ठाउँहरू हुन्छ, त्यो ठाउँमा पनि तपाईँ जाने साहस राख्नु, हिम्मत राख्नु पर्यो। म गर्न सक्छु, ए म त यो उकालो भयो यो बाटो जान सक्दिनँ, ए यहाँ त खानेपानी पनि केही छैन, त्यहाँ त्यसो पनि केही छैन भन्ने नहुनुहोस्। तपाईँ कोसिस गर्नुहोस् र निडर भएर जानुहोस्। त्यो पनि तपाईँको के हुन्छ, आम पाठक दर्शकको लागि त्यो तपाईँले भनेको समाचार पहिलो हुनसक्छ। त्यसका लागि तपाईँले चाहिँ निडर भएर काम गर्नुहोस्। यो पनि एउटा के हुन्छ भने पत्रकारिताको एउटा निडर एउटा क्यारेक्टर हो। यो पनि तपाईँ हुन सक्नुहुन्छ र तपाईँ गर्नुपर्छ भन्दै म तपाईँलाई अब पत्रकार कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँसँग घुलमिल हुन सक्ने क्षमता अथवा नेटवर्किङ तपाईँसँग हुनुपर्छ। जति धेरै नेटवर्किङ तपाईँको त्यति धेरै समाचारका स्रोतहरू हुन्छ। त्यसका लागि तपाईँले पत्रकार साथीभाइहरू त छँदैछ, मिडिया हाउसहरू त छँदै, त्यसबाहेक समाजमा रहेका विभिन्न पेसा, आबद्ध राजनीतिक दल, भूगोल, क्षेत्र, लिङ्ग, वर्ग सबैलाई तपाईँले नेटवर्किङ गर्न सक्नुहुन्छ। सबैसँग तपाईँको नेटवर्क हुनुपर्छ। त्यसो भएपछि तपाईँको ती सबै सम्पत्ति हुन्, उनीहरूले तपाईँलाई विश्वास गर्छन्। तपाईँलाई त्यो नेटवर्क मात्र समाचारका स्रोतहरू तपाईँले विकास गर्न सक्नुपर्छ। सबैसँग घुलमिल हुन सक्नुपर्छ। घुलमिल सक्नु भने त्यो तपाईँ त्यसमा पनि तपाईँको क्षमता देखिन्छ भन्दै अब फेरि तपाईँले समाचारहरू पनि प्रस्तुतिमा अब फरक सोच पनि तपाईँले हुनुपर्छ। कुनै पनि समाचार जुन अन्य पत्रकारले गर्छन् त्योभन्दा फरक तरिकाले प्रस्तुति गर्नुहोस् अथवा कुनै पनि समाचार घटनाहरूलाई फरक तरिकाले बुझिदिनुहोस्। सधैँ एउटै तरिकाले बुझ्न आवश्यक छैन। तपाईँले अलिक फरक ढङ्गले डिफ्रेन्ट एङ्गलबाट पनि त्यो समाचारलाई तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। र अर्को भनेको सृजनात्मक क्षमता तपाईँमा हुनुपर्छ। पत्रकार भनेको सृजनात्मक तरिकाले नै गर्ने हो। यसमा हतारको साहित्य पनि भनिन्छ। त्यसको लागि तपाईँले यसमा चाहिँ कुनै कुनै बेला चाहिँ क्षमता, सृजनात्मक क्षमताहरू विकास गर्नुहोस्। त्यो सृजनात्मक क्षमताले तपाईँ अगाडि बढ्नुहुन्छ र अरूभन्दा फरक तरिकाले तपाईँ आफू चिनिन चाहनुहुन्छ र त्यो गर्नका लागि तपाईँले आफ्नो छुट्टै सृजनात्मक क्षमता विकास गर्नुपर्छ। र अर्को भनेको तपाईँले सहानुभूति पनि कहिलेकाहीँ प्रस्तुत गर्नुपर्ने हुन्छ। तपाईँ कुनै घटना कुनै ठाउँमा जानुभयो भने ती मान्छे बोल्न चाहँदैन, भन्न चाहँदैन, तर तपाईँले उहाँहरूको दुःख सुखमा साथ दिएर म पनि तपाईँ जस्तै हो, तपाईँ पनि म जस्तै हो, के छ कुराहरू भन्नुहोस् भनेर तपाईँले आत्मीयता र सहानुभूति देखाउनु भने उसले आफ्नो कुराहरू भन्छ, त्यो कुरा तपाईँले आफूले लिन सक्नुहुन्छ। र तपाईँले त्यो सहानुभूति देखाउँदा चाहिँ लिमिटेसनमा रहेर आफ्नो क्षमता अथवा मिडिया पत्रकारिताको धर्मअनुसार कतिसम्म लिमिटेसन जाने, कतिसम्म सहानुभूति गर्ने त्यहाँसम्म तपाईँ जानुपर्छ। र त्यही खालको लचकता पनि तपाईँले देखाउनुपर्छ। धेरै लचकता पनि देखाउनु हुँदैन, किनभने जति देखाउनु पर्ने हो त्यति तपाईँले देखाउनुपर्छ, होइन? या यी कुराहरू जस्तै तपाईँलाई मैले उत्सुकताको कुरा गरेँ, लेखनमा रुचिका कुरा गरेँ, सत्य तथ्य खोज्न सक्ने, वस्तुनिष्ठता, इथिक्सका कुराहरू, खुला होइन, आफ्नो ओपननेस, प्रभावकारी सञ्चारको क्षमता, अनुसन्धान क्षमता लगायत तपाईँका चाहिँ समय सीमाका कुराहरू, होइन, साहसी निडर हुनुपर्ने, नेटवर्किङ क्षमता पत्रकारको, होइन, फरक सोच, सृजनात्मक क्षमताका कुराहरू र सहानुभूति र लचकताका कुराहरू, यी गुणहरू चाहिँ तपाईँमा छ कि छैन त? अब यदि त्यो कुरा छ भने तपाईँ अवश्य पनि पत्रकार बन्न सक्नुहुन्छ। त्यसको लागि यी बाहेक, यी क्यारेक्टर बाहेक केही तालिमहरू, केही कोर्स अफ स्टडी पनि पढ्नुपर्ने हुन्छ। अहिले भने तपाईँलाई यो क्यारेक्टर अथवा गुणहरू के के हो त, यी गुणहरू तपाईँमा छ कि छैन, छ भने पक्कै पनि तपाईँ पत्रकार बन्न सक्नुहुन्छ भन्दै आजको यो च्याप्टर म यहीँ बन्द गर्छु। र योभन्दा अगाडि यो च्यानल जुन एउटा मिडिया गाइड नेपाल सुरु गरेको छु, यो मिडिया गाइड नेपालले चाहिँ यस्तै यस्तै पत्रकारितासँग सम्बन्धित भिडियोहरू उपलब्ध गराउनेछ भन्दै यदि तपाईँलाई यो च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला। ल, केही कुरा भन्नु छ भने कमेन्ट गरिदिन नबिर्सिनु होला भन्दै आगामी अर्को एपिसोडमा भेट्ने बाचासहित म अहिले यहाँबाट बिदा माग्छु। हस्त, जय मिडिया गाइड नेपाल।